प्रत्येक वर्षको वैशाख शुक्ल पूर्णिमाका दिन मनाइने बुद्ध जयन्ती यस वर्ष पनि मनाइएको छ। तर यस वर्षको बुद्ध जयन्ती गएका वर्षमा झैँ उल्लासपूर्ण बन्न सकेनन्। वैशाख 12 गते गएको विनाशकारी भूकम्पका कारणले गर्दा नै यस वर्षको बुद्ध जयन्ती भूकम्पका कारण जीवन गुमाउनेहरूप्रति श्रद्धाञ्जली अर्पण गरी तथा घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै मनाइएको छ।
अहिले त शान्त एकदम, कोही छैन मान्छे, जिउँदो छैन जस्तो, जिउँदो भएको मान्छेहरू पनि जिउँदो लास जस्तो भइरहेछ। यहाँ धेरै मान्छेहरूको तहस नहस भयो, कैयौँका घर भत्किए, एकदम पीडादायक समय छ। अहिले कसैको पनि सास आइरहेको छैन, अझ पनि के हुने हो भन्ने आतङ्कित छ।
बुद्ध जयन्तीको अवसरमा बौद्ध धर्मावलम्बीहरूको घुइँचो लाग्ने काठमाडौँमा रहेको स्वयम्भूमा पनि श्रद्धालुहरूको घुइँचो देखिएन। बुद्ध जयन्तीलाई भव्यताका साथ मनाउन एक महिना अघिदेखि तयारी गरिएको भए पनि देशमा भूकम्पका कारणले बौद्ध धर्मावलम्बीका लागि यसपटकको जयन्ती सोचे जस्तो हुन पाएन। भूकम्पको कारणले क्षतिग्रस्त बनेको स्वयम्भू स्तूपमा सर्वसाधारणलाई रोक लाएपछि यस वर्षको बुद्ध जयन्ती खल्लो बनेको हो।
आजको दिनमा कस्तो मान्छ लामाहरूले हाम्रो सबै पूजा आजा गर्ने, आज त केही छैन, निराश छ, निराश, एकदम निराश छ, हामीलाई निराश, एकदम निराश छ सबैजनालाई।
त्यस्तै लुम्बिनीमा पनि यस वर्षको बुद्ध जयन्ती महाभूकम्पमा परी मृत्यु भएकाहरूको चिरशान्तिको कामना सहित बुद्ध जन्मस्थल लुम्बिनीमा महापरित्राण एवं प्रणिधान पाठ गरिएको छ।
यहाँ आएर अब रमझम गर्ने बस्ने भन्दा पनि आफ्नो घाँस बाँस कपासकै ठेगान नभएपछि होइन, उहाँहरूलाई रमझम गरौँ जस्तो नभएर हो कि।
सिद्धार्थ गौतमको जन्म ईसापूर्व 563मा नेपालको लुम्बिनीमा भएको थियो। वैशाख शुक्ल पूर्णिमाको दिन जन्मेका बुद्धले 35 वर्षको उमेरमा बुद्धत्व प्राप्त गरेका थिए। विश्वभर शान्ति, मैत्री, करुणा र अहिंसामा आधारित बुद्ध धर्मलाई शान्तिको धर्मको रूपमा लिँदै आइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ सबिन ढकाल।